साउन महिनाको सुरुवात भएसँगै अब नयाँ आर्थिक वर्षको सुरुवात पनि भएको छ। यो सँगै नयाँ आर्थिक वर्ष लगत्तै यानि साउन महिनाको पहिलो हप्तामै पहिलो एउटा कम्पनी जसले एकदमै ठुलो संख्यामा यो वर्षकै ठुलो संख्यामा आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले साउन महिनाको पहिलो कम्पनीको रूपमा आइपिओ निष्कासन गर्ने यो ठुलो कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ, कसका लागि आइपिओ निष्कासन गर्दैछ, साथै यो कम्पनीले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ, कारोबारमा आउँदा यो कम्पनीले ओपनिङ प्राइस कति पाउला त, यो कम्पनीको सेयर भर्नु कतिको उचित होला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईहरुले पनि साना साना कम्पनीको आइपिओ मात्र भर्नुभयो तर साना कम्पनीको सेयर हात पार्न सफल नभएर एकदमै धेरै निराश हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्स्क्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। साउन महिनाकै पहिलो कम्पनीको रूपमा आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी रहेको छ बन्दीपुर केबल कार कम्पनी लिमिटेड। यस कम्पनीले साउन 6 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले कुल 10 करोड 95 लाख 40 हजार रुपियाँ बराबरको 10,95,400 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा एकमुष्ट रूपमा निष्कासन गर्दैछ। यस कम्पनीले नेपाल ढिटीपत्र बोर्डबाट करिब 58 करोड 60 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 58,60,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसअनुसार यो कम्पनीको आइपिओमा 5,86,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्ने सम्भावना रहेको छ। कम्पनीले जारी पुँजीको 2% अर्थात् 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 5 करोड 66 लाख रुपियाँ बराबरको 5,66,000 किता आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गर्दैछ, जसमा 56,600 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यसरी यो कम्पनीले निष्कासन गर्ने सेयरमा आयोजना प्रभावितका लगानीकर्ताहरू त्यति धेरै नआउने हुँदा यसमा तपाईहरूले 10 किता, 20 किता, 30 किता, 100 किता, 100, 200 किता आफूले जति सकिन्छ त्यति नै भर्नुहोला। पर्ने सम्भावना म्याक्सिमम नै रहनेछ। यदि पर्यो भने परिहाल्यो, परेन भने पनि नभरेको पैसा फिर्ता भइ नै हाल्छ। त्यसकारण तपाईहरूले 100 किताभन्दा माथि नै भर्दा हुन्छ। यदि तपाईहरू आयोजना प्रभावित स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने तपाईहरूले आयोजना प्रभावितबाट यो कम्पनीको आइपिओ भर्नुभयो र सेयर हात पार्न सफल हुनुभयो भने आइपिओ बाँडफाँड भएको मितिले 3 वर्षसम्ममा सेयर बेच्न भने मिल्ने छैन। अर्थात् आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 3 वर्षको लक इन पिरियड हुने गर्दछ। तर पनि अहिले लगानी गरेर तपाईहरूले 3 वर्ष पछाडि अहिलेको लगानीको 2 गुणाभन्दा धेरै नै नाफा कमाउने चान्स म्याक्सिमम रहनेछ। त्यस्तो भयो भने त्यो तपाईहरूको लागि एकदमै बेटर अप्सन रहन सक्छ अहिलेको समयमा इन्भेस्टमेन्ट गर्नु। त्यसकारण तपाईहरू आयोजना प्रभावितका स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओ भर्दा हुन्छ। अब आयोजना प्रभावितमा को को पर्छ भन्ने कुरा आउन सक्छ। आयोजना प्रभावित क्षेत्र तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाका सबै वाडाहरू, यस्तै आबु खैरेनी गाउँपालिकाका सबै वाडाहरू, भानु नगरपालिका वडा नम्बर 1 तथा गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर 7 का स्थानीय बासिन्दाहरूले यो कम्पनीको आइपिओको निष्कासन गर्ने सेयर भर्न सकिने जानकारी दिएको छ। यदि तपाईहरू यस क्षेत्रका स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओ मजाले भर्न सक्नुहुनेछ। यस्तै यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको 52,94,000 किता सेयरको 10%ले हुन आउने 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 5 करोड 29 लाख 40 हजार रुपियाँ बराबरको 5,29,400 किता सेयर निष्कासन गर्दैछ, जसमा वैदेशिक तर्फका भाग्यमानी लगानीकर्ताहरू 52,940 जना लगानीकर्ताहरूले यो कम्पनीको सेयर हात पार्न सफल हुनेछन्। पछिल्लो समय वैदेशिक तर्फका लगानीकर्ताहरूको संख्या पनि 65,000 भन्दा माथि पुगेको छ। यस्तैमा यो कम्पनीको सेयरमा करिब 13,000 देखि 54,000 सम्म लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। तर यो कम्पनीको आइपिओमा एकदमै धेरै लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुहुनेछ। पछिल्लो समय 29-30 हजार लगानीकर्ताहरूले मात्र सेयर पाउने गरी साना साना कम्पनीको आइपिओ आइरहेको छ। यस्तोमा वैदेशिक तर्फका लगानीकर्ताहरू पनि केही निराश भएको अवस्था थियो। तर फाइनली कम्पनीले भने अब 52,000 लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुने गरी आइपिओ निष्कासन गर्न लागेको छ। यो कम्पनीमा वैदेशिक तर्फका लगानीकर्ताहरूले पनि 10 किता मात्र सेयर हात पार्ने चान्स रहेको छ। यसर्थ तपाईहरू वैदेशिक तर्फका लगानीकर्ताहरू हुनुहुन्छ भने यो कम्पनीको आइपिओमा 10 किता मात्र भर्नुहोला, त्योभन्दा बढी पाउने सम्भावना भन्ने छैन। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 20 20,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याउनेछ र अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम पटक निष्कासन गर्नेछ, जसमा सर्वसाधारण लगानीकर्ताहरूमा जारी पुँजीको 18.7076% हुन आउने करिब 52,94,000 किता सेयर जारी गर्न लागेको थियो, जसमध्ये वैदेशिक तर्फका लगानीकर्ताहरूलाई छुट्याएको 5,29,400 किता सेयर र म्युचुअल फन्डलाई कम्पनीका कर्मचारीहरूलाई सेयर छुट्याउँदा कम्पनीले 48 लाखदेखि 50 लाखको बीचमा सर्वसाधारण लगानीकर्ताहरूमा सेयर निष्कासन गर्नेछ। यानि झन्डै 5 लाख लगानीकर्ताहरूले सेयर पाउन सफल हुने गरी यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नेछ। कम्पनीको आइपिओमा लगानीकर्ताहरूले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको हकमा छिटोमा साउन 20 गते र ढिलोमा भदौ 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि भने आइपिओ निष्कासन भन्दा छिटोमा साउन 9 गते हुनेछ र ढिलोमा भदौ 20 गते हुनेछ। यानि यो कम्पनीको आइपिओदेखि नै अब नयाँ नियम लागू भएको छ, जसअनुसार यो कम्पनीले वैदेशिक तर्फको आइपिओमा पहिलो पटकको आइपिओ निष्कासन बन्न मिति 4 दिनको राखेको छ। यो कम्पनीले निष्कासन गरेको आइपिओमा साउन 9 गतेभित्रमा नै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको छ। यसर्थ तपाईँहरूले वैदेशिक कोटामा आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने साउन 9 गतेभित्रमा भरिसक्नुहोला। त्योभन्दा पछाडि यो कम्पनीको आइपिओ निष्कासन गर्ने मिति भने लम्बिने छैन। Bandipur cable car company limited company ऐन 2063 अनुसार स्थापित भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 13 कालीमाटी काठमाडौँमा रहेको छ भने फिल्ड कार्यालय तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका वडा नम्बर 4 थुलढुङ्गा र वडा नम्बर 4 बरालथोक बन्दीपुरमा रहेको छ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान भने बन्दीपुर गाउँपालिका वडा नम्बर 4 थुलढुङ्गा र वडा नम्बर 4 मै रहेको बरालथोक तनहुँमा रहेको छ। बन्दीपुर केबल कार कम्पनी लिमिटेडले cable car, hotel queen tower, restaurant तथा मनोरञ्जनात्मक बगैँचा लगायतका परियोजना सञ्चालन गर्ने गरी उद्योग मन्त्रालय उद्योग विभागबाट क्रमशः मिति 2071 10 महिना 29 गते, मिति 2079 5 महिना 27 गते स्वीकृति प्राप्त गरेको छ। साथै राष्ट्रिय योजना आयोगको सचिवालयबाट विक्रम सम्वत 2077 11 महिना 22 गते प्राप्त पत्र अनुसार यस आयोजना राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको रूपमा सूचीकृत भएको छ। निर्माण प्रक्रियाको लागि कानुन बमोजिम सम्बन्धित निकायबाट लिनुपर्ने सम्पूर्ण स्वीकृति लिएर कार्यहरू पनि अगाडि बढाइरहेको छ। केबल कार परियोजना सञ्चालनका लागि आवश्यक पर्ने सम्पूर्ण भौतिक संरचनाहरू पनि निर्माण सम्पन्न भई मिति 2081 जेठ 31 गतेबाट व्यावसायिक सञ्चालनमा आइसकेको छ। यस केबल कारको तल्लो स्टेसनमा रहेको ड्राइभन रेस्टुरेन्ट विक्रम सम्वत 2081 वैशाखदेखि व्यावसायिक सञ्चालनमा रहेको छ। साथै तल्लो स्टेसनमा रहेका मनोरञ्जनात्मक बगैँचाहरू सञ्चालनमा आई नियमित आम्दानी समेत आर्जन गर्न सुरुवात गरिसकेका छन्। यस बन्दीपुर क्षेत्रमा उल्लेखनीय मात्रामा आन्तरिक र बाह्य पर्यटकहरूको भ्रमण हुने गरेको छ। Bandipur cable car and tourism limited अन्तर्गतका सम्पूर्ण परियोजनाहरू सञ्चालन हुँदाको बखत गुणात्मक रूपमा पर्यटकहरूको आगमनमा पनि वृद्धि हुने देखिएको छ। यसरी बन्दीपुर केबल कार कम्पनी लिमिटेडले साउन 6 गतेदेखि पहिलो चरणको आइपिओ निष्कासन गर्दैछ भने कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि दोस्रो चरणमा अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा भदौको दोस्रो हप्तासम्ममा आइपिओ निष्कासन गर्ने देखिन्छ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने तपाईँहरूले केही समय भने पर्खिनु पर्ने देखिन्छ। कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रतिशत आम्दानी 0 रुपियाँ 38 पैसा रहेको छ भने कम्पनीको प्रतिशत नेटवर्थ 95 रुपियाँ 24 पैसा रहेको छ। यसरी हेर्दा यस कम्पनीले पहिलो कारोबार गर्दा ओपनिङ रेन्ज कम्पनीको प्रतिशत नेटवर्थ 95 रुपियाँ 24 पैसादेखि यसैको 3 गुणाले हुन आउने 285 रुपियाँ 72 पैसासम्मको पाउनेछ भने पहिलो कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ। अर्थात् कम्तीमा करिब 95 रुपियाँ 24 पैसाको ओपनिङ प्राइस पाउने चान्स रहेको छ भने बढीमा 285 रुपियाँ 72 पैसाको ओपनिङ प्राइस पाउने चान्स रहेको छ। यसरी सम्भवतः 285 रुपियाँकै ओपनिङ प्राइस पाएर बन्दीपुर केबल कार कम्पनीको आइपिओ कारोबारमा आउनेछ। कम्पनीहरूमा नाफा कसरी कमाउने, कति कमाउने, कहिलेसम्म बेच्ने, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन तपाईँहरूले हाम्रो टेलिग्राम च्यानल भिडियोको डिस्क्रिप्सन बक्समा रहेको छ, सबैजनाले जोइन गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धित सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने भेट्नेछौँ अर्को नयाँ भिडियोमा।